नमस्कार, म दावा तामाङ है, साथै यहाँ हाम्रो हेमन गुरुङ र हामी अप्पर सोनादाको प्रधान अनि उपप्रधान है। र आज हामीलाई जीटीएको तर्फबाट हाम्रो डेपुटी चियरम्यान हाम्रो राजेश चौहान सरज्यूले है हाम्रो यो प्राइमेरी हेल्थ सेन्टरमा उहाँले 10वटा चाहिँ हामीलाई बेड, यो हेल्थ सेन्टर बेड दिनुभएको छ होइन। बेडको साथसाथ उहाँले एउटा फ्रिज अनि एउटा वासिङ मेसिन पनि उहाँले दिएको छ। आउने दिनमा हामीले अब सोच्नु त थुप्रै सोचेको छु होइन, किनभने हाम्रो यो एउटा सानो क्षेत्र भए पनि हाम्रो यहाँ 6-7वटा टी गार्डनले घिरिएको है। यहाँ हाम्रो एउटा सर्वप्रथम त हामी मध्यमवर्गको खालि बस्छौँ यहाँ होइन, 80% चाहिँ। त्यो भएर कारणले गर्दा एउटा हेल्थ सेन्टर भन्ने कुरो चाहिँ अब खेलाइ चाहिँ होइन, यसको लागि हामीले पनि पहल गरिरहेको छौँ। यो अप्पर सोनादा खालि नभएर यो हाम्रो सोनादा भेगमा 5वटा पञ्चायत पर्छ, पाँचवटै हाम्रो पञ्चायतले चाहिँ सोचेको छ चाहिँ यसलाई चाहिँ अपग्रेड गरेर अझै यसलाई बढाएर लाने होइन। अहिले हाम्रो 10वटा छ, भविष्यमा हामी यसलाई 50वटा पनि बेडको बनाउने हामीले अब एउटा सोच चाहिँ हामीले राखेको छौँ। उहाँहरूलाई अब सन्देश चाहिँ के दिन चाहन्छु भने, किनभने एउटा यो अहिले हाम्रो यो हेल्थ सेन्टरमा अहिले निकै नै राम्रो नै भइरहेको छ है, र पब्लिकले चाहिँ आउनु पऱ्यो नि त, पब्लिक पनि आएर यहाँ आएर चाहिँ ट्रिटमेन्टहरू गर्नुपर्छ हामीले, किनभने हामीले अब गभर्मेन्ट भन्ने साथ हामीले नेग्लिजेन्सी गर्छौँ होइन, तर हामीले चाहिँ अब आएर पहिला आएर चेकअपहरू गऱ्यो भने खालि थाहा हुन्छ कि यहाँको पनि अब कतिवटा हाम्रो यहाँ स्टाफहरूलाई पनि थाहा हुन्छ, कतिवटा बिमार आउँदा के के उहाँहरूलाई पनि अनुभव हुन्छ, उहाँहरूलाई के के कमी हुन्छ त्यो पनि उहाँहरूले एउटा लिखितम रूपमा राखेर त्यो कुरा चाहिँ उहाँहरूले हामी डिपार्टमेन्टलाई चाहिँ तपाईँको के हो भने अब पेसेन्टै आउँदैन, अब पेसेन्टै नआउँदा त यहाँनिर हाम्रो डक्टर, हाम्रो नर्स, हाम्रो यहाँ स्टाफहरूलाई केही थाहा हुँदैन नि, यहाँनिर के के को जरुरत छ, के के जरुरत पर्छ भन्ने विषयमा चाहिँ उहाँलाई थाहा हुँदैन। तर पेसेन्ट आयो भने चाहिँ यहाँनिर अवश्य नै थाहा हुन्छ। र अहिले डक्टरहरू पनि राम्रो नै छ यहाँनिर है। र अहिले हामीले फिलहालै हिजो अस्ति यहाँ ल्याब पनि अब ब्लड टेस्ट गर्ने होइन, ल्याबको हामीले एउटा सानो सानो एउटा जग्गा बनाइदिएको छु है, त्यहाँ पनि आएर तपाईँहरूले ब्लड टेस्ट पनि गर्न सक्नुहुन्छ। पहिलाको हेल्थ सेन्टर र अहिलेकोमा अब पहिला भने तपाईँको यहाँनिर एकजना खालि अब डक्टरहरू हुन्थ्यो होइन, त तपाईँको अब स्टाफ पनि कम्ती नै थियो। तर अहिले चाहिँ के छ भने यहाँ हाम्रो अहिले 3वटा डक्टर रहेछ होइन, र स्टाफहरू पनि अब यो हाम्रो सोनादा वरिपरिको लागि स्टाफहरू पनि ठिकै नै छ होइन, त स्टाफहरू पनि राम्रो छ, डक्टरहरू पनि राम्रो नै छ है। र पहिलाको हेरी त अहिले निकै नै राम्रो नै देख्दैछु मैले यहाँ। र हामी अप्पर सोनादा ग्राम पञ्चायतको र तर्फबाट र हामी सम्पूर्ण सोनादावासीबाट है आज हामीलाई यहाँनिर 10वटा बेड अनि फ्रिज अनि वासिङ मेसिन दिएकोमा हामी सम्पूर्ण सोनादावासीको तर्फबाट जीटीए र हाम्रो डेपुटी चेयरम्यानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।